चिनिया रक्षामन्त्री ली साङफू 2 सातादेखि बेपत्ता भएका छन्। उनी बेपत्ता भएपछि राष्ट्रपति सी जिनपिङले सेनाभित्र एकता आवश्यकता रहेको भन्दै स्थिर रहन आह्वान गरेका छन्। रक्षामन्त्री ली अन्तिम पटक सन् 2023 अगस्त 29 मा बेजिङमा भएको तेस्रो चीन अफ्रिका शान्ति र सुरक्षा मञ्चमा मुख्य अतिथिका रूपमा देखिएका थिए। यसैबीच चीनका पर्यवेक्षकहरूले केही सातादेखि बेजिङमा भइरहेका असामान्य घटनाक्रमहरूको गम्भीर छानबिन गरिरहेका छन्। राष्ट्रपति जिनपिङले जुलाईमा आफैले छानेर ल्याएका विदेश मन्त्री किन ग्याङलाई पनि कुनै स्पष्टीकरण बिना पदबाट हटाएका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चिनिया रक्षामन्त्री ली साङफू बेपत्ता भएको 2 साता बितिसक्दा पनि किन कतै देखिएका छैनन् अनि रक्षामन्त्री बेपत्ता भएपछि चिनिया राष्ट्रपति सी जिनपिङले किन सेनाभित्र एकता आवश्यकता रहेको भन्दै स्थिर रहन निर्देशन दिए त? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 2022 अक्टोबरमा चीनमा नेसनल कङ्ग्रेसको बैठक बस्यो। नेसनल कङ्ग्रेस चिनिया कम्युनिस्ट पार्टीको सबैभन्दा ठूलो विभाग हो र यसको बैठक प्रत्येक 5 वर्षमा एकपटक बस्ने गर्दछ। यही बैठकमा आगामी 5 वर्षका लागि पार्टीका शीर्ष अधिकारीहरूको चुनाव हुने गर्दछ र भविष्यका योजनाका बारेमा निर्णय पनि लिने गरिन्छ। यसपटकको बैठकमा 3वटा महत्त्वपूर्ण निर्णय गरिएको थियो। पहिलो निर्णय सी जिनपिङलाई तेस्रो कार्यकालका लागि महासचिव बनाउने। चिनिया कम्युनिस्ट पार्टी अर्थात् सीसीपीमा यस्तो अवसर माओ सेतुङले मात्रै पाएका थिए। माओ आधुनिक चीनका संस्थापक मानिन्छन्। सीसीपीमा अवकाश पाउने उमेर 68 वर्षको छ। तर यदि तेस्रो कार्यकालका लागि उनी चुनिए भने सीसीपीको नियम तोडिनेछ, किनकि जिनपिङ अहिले नै 70 वर्षका भइसकेका छन्। जिनपिङलाई तेस्रो कार्यकालका लागि महासचिव बनाउने यो निर्णयबाट के स्पष्ट भइसकेको छ भने चीनमा त्यही हुन्छ जुन जिनपिङ गर्न चाहन्छन्। यसको सीधा असर अन्य निर्णयमा पनि देखियो। दोस्रो निर्णय सीसीपीको पोलिट ब्युरो स्थायी समिति अर्थात् पीएससीका बारेमा थियो। पीएससीमा सहभागी 7 मध्ये 4लाई परिवर्तन गरियो। यसमा जिनपिङका वफादार व्यक्तिहरूलाई समावेश गराइएको थियो। यो चिनिया कम्युनिस्ट पार्टीको सबैभन्दा शक्तिशाली इकाइ हो। यसले महत्त्वपूर्ण विषयमा अन्तिम निर्णय गर्ने गर्दछ। पार्टीका महासचिव पनि यसको सदस्य हुन्छन्। तेस्रो निर्णय सेनासँग सम्बन्धित थियो। चीनमा एकदलीय शासन पद्धति छ। सीसीपीले सरकार र सेना दुवै सञ्चालन गर्ने गर्दछ। चीनको सेनाको नाम पिपुल्स लिबरेसन आर्मी अर्थात् पीएलए हो। यो सीसीपीकै एक हिस्सा हो। सेनाको नेतृत्व सेन्ट्रल मिलिटरी कमिसन अर्थात् सीएमसीले गर्ने गर्दछ। यसमा पनि 7 जना रहने गर्दछन्। उनीहरूले राष्ट्रिय सुरक्षा र वैदेशिक सम्बन्धसँग सम्बन्धित नीति तय गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछन्। सीएमसीको प्रमुख पार्टीका महासचिव हुने गर्दछन् र वर्तमान समयमा यसका प्रमुख राष्ट्रपति जिनपिङ छन्। यसका 2 पदमा नागरिकका नेता हुन्छन् भने बाँकी पदमा सेनाका शीर्ष अधिकारीलाई राख्ने गरिन्छ। 2022 अक्टोबरको बैठकमा सीएमसीका 7 मध्ये 5 जनाको कार्यकाल पूरा भएको थियो, तर 3 जना मात्र परिवर्तन गरियो। 3 मध्ये एकजनाको नामले सबैभन्दा धेरै चर्चा पायो। उनी थिए ली साङफू। त्यतिबेला ली सीएमसीमा उपकरण विकास विभागका प्रमुख थिए। त्योभन्दा पहिले उनी राष्ट्रपति जिनपिङको महत्वाकांक्षी परियोजना स्ट्राटेजिक सपोर्ट फोर्सको नेतृत्व गरिरहेका थिए। यसमार्फत उनी चीनका सेनालाई अत्याधुनिक प्रविधि सम्पन्न बनाउन चाहन्थे। त्यही उद्देश्यले लीलाई सीएमसीमा पनि ल्याइएको थियो। त्यसपछि सन् 2023 मार्चमा उनलाई रक्षा मन्त्री बनाइयो। उनको पदोन्नति गर्नुका 3वटा प्रमुख कारण थिए। पहिलो कारण अन्तर्गत आधुनिक सेना बनाउनु थियो। सन् 2012मा चीनको सत्ता सम्हालेपछि जिनपिङले सेनालाई अत्याधुनिक बनाउनेतर्फ आफूलाई केन्द्रित गरेका थिए। यसका लागि एरोस्पेस प्रविधिमा जोड दिइएको थियो। त्यसका लागि सेनाभित्र धेरैवटा ठूला विभागहरू खडा गरियो। लीको पृष्ठभूमि एरोस्पेस इन्जिनियरिङको थियो। यसअघि उनले जिनपिङका केही योजनाको नेतृत्व पनि गरिसकेका थिए, त्यसैले उनलाई अघि सारिएको थियो। यस्तै दोस्रो कारण अन्तर्गत उनको क्रान्तिकारी पृष्ठभूमि नै हो। ली पार्टीप्रति वफादार त थिए नै, उनलाई प्रविधिको पनि राम्रो ज्ञान थियो। यो जिनपिङको विचारसँग मेल खान्थ्यो। यति मात्रै होइन, लीका बाबुले माओको लङ मार्चमा पनि भाग लिएका थिए। सन् 1930को दशकमा चियाङकाई सेकका सेनाले कम्युनिस्ट पार्टी समाप्त पार्नका लागि आक्रमण गरेका थिए।
त्यसपछि माओलाई आफ्ना सरसामान च्यापेर भाग्नु पर्यो र उनी सुरक्षित स्थानको खोजीमा 80,000 मानिससहित लामो यात्रामा निस्किए। उनीहरूले 6000 भन्दा धेरै किलोमिटर पैदल यात्रा गरेका थिए, तर अन्त्यसम्म 5000 भन्दा पनि थोरै मानिस मात्र जीवित रहे। तीमध्ये एक लीका बाबु पनि थिए। कम्युनिस्ट क्रान्तिपछि उनले कोरियन युद्धमा पनि भाग लिए। त्यसपछि उनी रेलवे फोर्सका कमान्डर बने। त्यसो त यता जिनपिङका बाबु पनि माओको सेनामा थिए। पछि गएर उनी पनि पार्टीको उच्च तहमा पुगे। दुवैका बाबुहरूको सम्बन्धका कारणले पनि ली र जिनपिङको सम्बन्ध धेरै नजिक हुन पुग्यो। लीलाई सीएमसीमा ल्याइनु र पदोन्नति गर्नुको तेस्रो कारण थियो लीको अनुभव। लीलाई आफ्नो विषयका विज्ञ मानिन्छ। उनले नेसनल युनिभर्सिटी अफ डिफेन्स टेक्नोलोजीमा प्रशिक्षण लिए र 31 वर्षसम्म सेटेलाइट लन्च सेन्टरमा काम गरे। उनकै नेतृत्वमा चीनले पहिलो एन्टी सेटेलाइट मिसाइल परीक्षण गरेको थियो। सन् 2015 देखि सन् 2017 सम्म स्ट्राटेजिक सपोर्ट फोर्सको नेतृत्व पनि उनैले गरेका थिए। त्यसपछि उनी उपकरण विकास विभागमा आए। त्यही बेला नै चीनले सुखोई फाइटर जेट र S-400 defence system किनेको हो। रक्षा मन्त्रीका रूपमा पनि लीको कार्यकाल सहज रूपमा अघि बढिरहेको थियो। सन् 2023 अप्रिलमा उनी पहिलो विदेश भ्रमणका रूपमा रुस गए। दुई देश बीचको सम्बन्ध अझै बलियो बनाउन जोड दिँदै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता पनि गरे। त्यही महिनामा उनी भारत पनि गए र रक्षामन्त्री राजनाथ सिंहसँग भेटवार्ता गरे। सन् 2020मा गलवानमा भएको झडपपछि कुनै चिनिया रक्षामन्त्री पहिलो पटक भारत गएका थिए। उनले सन् 2023 जुनमा अमेरिकासँगको सम्बन्धका बारेमा आफ्नो धारणा व्यक्त गर्दै युद्ध दुवैका लागि असह्य हुने भएकोले वार्ता आवश्यक भएको बताएका थिए, जुन अमेरिकालाई हेर्ने चिनिया नीति परिवर्तन हुन लागेको सङ्केतका रूपमा हेरिएको थियो। तर नीति परिवर्तन हुनुभन्दा पहिले नै चीनको नियत नै परिवर्तन भएको देखियो। सन् 2023 अगस्त 29मा बेजिङमा भएको तेस्रो चीन अफ्रिका शान्ति र सुरक्षा मञ्चलाई सम्बोधन गरेपछि ली बेपत्ता भए। बेपत्ता भएको 3 हप्ताको समय बितिसक्दा पनि उनका बारेमा केही जानकारी बाहिर आएको छैन। अहिले उनको अवस्था पनि पूर्व विदेश मन्त्री किन ग्याङको जस्तै हुने आशंका गर्न थालिएको छ। अब तपाईलाई लाग्न सक्छ, आखिर किन ग्याङलाई के भएको थियो त? किन ग्याङ पनि सन् 2023 जुन 25 देखि बेपत्ता छन्। 3 महिना बित्न लाग्दा पनि उनका बारेमा कुनै जानकारी बाहिर आएको छैन। यसैबीच सरकारले उनलाई पदबाट बर्खास्त गरेर पुराना विदेश मन्त्री वाङ यीलाई फेरि त्यही कुर्सीमा राखिसकेको छ। चीनले यो परिवर्तन गर्नुको कुनै कारण भने बताएको छैन। अब तपाईलाई लाग्न सक्छ के साँच्चै चीनका रक्षामन्त्री बेपत्ता पारिएकै हुन् त? हो, यो जान्नका लागि हामीले यसका पछाडि देखिएका तीनवटा घटना हेर्नुपर्ने हुन्छ। पहिलो घटना सन् 2023 अगस्त 31मा चीनको रक्षा मन्त्रालयले पत्रकार सम्मेलन गर्दै कुनै पनि भ्रष्ट अधिकारीलाई छुट नदिने बतायो। उक्त पत्रकार सम्मेलनभन्दा केही हप्ता पहिले नै चीन सरकारले सेनामा फैलिएको भ्रष्टाचार विरुद्ध अभियान सुरु गरेको थियो। त्यसै अभियान अन्तर्गत जुलाईमा रकेट फोर्सका 2 उच्च अधिकारीलाई बर्खास्त गरिएको थियो। दोस्रो, सन् 2023 सेप्टेम्बर 11मा राष्ट्रपति जिनपिङले सेनाको एकतामा जोड दिँदै सेनाभित्र एकता, सुरक्षा र स्थिरता कायम हुनुपर्ने बताए। रक्षामन्त्री बेपत्ता भएको केही समयपछि जिनपिङले सेनाका बारेमा बोलेका थिए। उनलाई सैनिक विद्रोहको डरले सताइरहेको आशंका गर्न थालिएको छ। तेस्रो, सेप्टेम्बर 11मै बेजिङमा रक्षा मन्त्रालयका केही उच्च अधिकारीहरूलाई गिरफ्तार गरियो। उनीहरूमाथि अनुशासनहीनताको आरोप लगाइएको छ। यी तीनवटै घटनालाई एकै सूत्रमा बाँधेर हेर्दा के स्पष्ट हुन्छ भने लीलाई चीनको सत्ताबाट विमुख गराइसकिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।